नमस्कार, म सूर्य भण्डारी। माउन्टेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम हाम्रो गाउँ। हाम्रो गाउँमा के कस्ता सेवा सुविधाहरू छन्, विकास निर्माणका कामहरू के के हुँदैछन्, कृषियोग्य जमिनहरू बाँझिएका छन्, ती जमिनहरूलाई मलिलो हरियाली कसरी बनाउने, गाउँठाउँका विकास निर्माण, पर्यटनदेखि लिएर बाख्रा पालन, गाई भैँसी बङ्गुर पालन, कुखुरा पालन व्यवसायहरू फस्टाउँछ फस्टाउँदैन, के के भइरहेछ हाम्रो गाउँमा, यी कुराहरू विशेष गरी हामी राख्ने गर्छौँ। र हाम्रो गाउँ उज्यालो बनाउने, हाम्रो गाउँ हराभरा बनाउने, हाम्रो गाउँमा युवाहरू विदेश पलायनबाट रोक्ने, यी आदि धेरै कुराहरू हाम्रो गाउँमा छ। हाम्रो गाउँ शून्य छ। साइलाबा, माइलाबा, काइली आमा, हजुरबा, तल्लो घरको अन्तरे, माथिल्ला घरको जेठो सबै खाडी मुलुकतिर छन्। कोही वैदेशिक रोजगारमा, शिक्षामा अरू ठुला देशहरू पढ्न गएका छन्। गाउँ एक हिसाबले शून्य छ। कुकुर भुक्दैनन्, चराचुरुङ्गीहरू अलिक कमै आउन थालेका छन्। कागले आँगनीको रुखको डिलमा बसेर कराउँदाखेरि शुभ बोल शुभ बोल भन्ने हजुरआमा गाउँघरतिर यतिखेर कमै भेटिन्छन्। गाउँ बस्तीहरू शून्य छ। यो गाउँलाई हराभरा बनाउनु पर्नेछ। यो गाउँमा कृषिदेखि लिएर हरेक उद्यमहरू त्यो माटोमा, उर्वर माटोमा फल्छ, तर गाउँ शून्यता छ। यिनै गाउँठाउँमा रहेर हामी काठमाडौँबाट गाउँघरका कुराहरू निहाल्ने कोसिस गर्छौँ। गाउँका बस्तीका कुराहरू पालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष, प्रशासकीय अधिकृतदेखि लिएर सङ्घ र प्रदेशका जिम्मेवार व्यक्तिहरूबाट यो गाउँ किन शून्य भयो, यसलाई कसरी हराभरा पार्ने भन्ने कुराको उत्तर खोज्ने गर्छौँ। आज हामीसँग हाम्रो गाउँलाई, त्यो गाउँठाउँ, त्यो बस्तीलाई व्यवसायीकरणदेखि लिएर हरेक क्षेत्रमा ऊर्जा भर्नुपर्छ। किसानहरूका दुध दहीहरू, दुधहरू काठमाडौँसम्म, जिल्लाका सदरमुकामहरूसम्म आइपुग्नुपर्छ, धेरै कुराहरू बन्नुपर्छ भन्दै हाम्रो गाउँलाई कस्तो बनाउने, हाम्रा गाउँघरका गाईबस्तु पालनहरूलाई अलिकति सुव्यवस्थित अनि बजारीकरणको के कस्तो छ सेवा सुविधा भन्दै आज हामीले हाम्रो गाउँमा निम्त्याएका छौँ। दुग्ध विकास संस्थानका सूचना अधिकारी हुनुहुन्छ, प्राविधिक व्यवस्थापन विभाग प्रमुख हुनुहुन्छ नीलकण्ठ गौतम सर हुनुहुन्छ। उहाँसँग दुग्ध विकास संस्थानले गरेका काम र किसानहरूको हकहितको लागि दुग्ध विकास संस्थानले के के काम गर्दैछ, 7वटा प्रदेशमा 7वटा डिपो छ दुग्ध विकास संस्थानका, त्यहाँ कतिका किसानका दुधहरू आइपुग्छन् र किसानहरूले के कति परिणाममा आफ्ना दुधहरू सहजीकरण रूपमा दुग्ध विकास संस्थानलाई उपलब्ध गराउँछन् र त्यो परिकार र किसानले समयमै भुक्तानी पाउँदैनन् भन्ने यी यावत हल्लाहरू छन्। यो कारण के रहेछ आज हामी खोज्ने प्रयास गर्छौँ। हाम्रो गाउँमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
आरामै हुनुहुन्छ सर?
ठिक छ हजुर।
अब दुग्ध विकास संस्थानको बारेमा मैले अलिकति कुराकानी गरेँ। दुग्ध विकास संस्थानको उद्देश्य चाहिँ के के हुन्छ र यो खोल्नुको, स्थापना गर्नुको कारण के के हो?
अब दुग्ध विकास संस्थान नेपाल सरकारको एउटा दुध क्षेत्रको व्यवस्थापन गर्नको लागि खोलिएको एउटा संस्था हो। यो नेपालमा चाहिँ 2009 सालदेखि नै दुधको चाहिँ कारोबार बिक्री वितरण गर्ने कार्य सुरु भएको छ यसको चाहिँ। र त्यसको विकास हुँदै 2012 सालबाट 9 सालबाट चाहिँ 12 साल हुँदै 2026 सालमा चाहिँ यो संस्थानको रूपमा चाहिँ यो स्थापना भएको हो।
परिणत भयो
यो दुग्ध प्रयोगशाला भनेर स्थापना भएको सुरुमा, त्यसपछि चाहिँ 26 सालमा आएर यसलाई चाहिँ ब्राउड रूपमा सबैलाई समेट्नुपर्छ भनेपछि यो दुध क्षेत्रको चाहिँ वृद्धि विकास गर्नको लागि नेपाल सरकारले संस्थानको आवश्यकताको महसुस गर्यो र 2026 सालमा यो संस्थानको रूपमा चाहिँ खडा गरिएको हो।
सुरुमा।
यसको मुख्य उद्देश्य के छ भन्दाखेरि टाढा टाढा हाम्रो देश नै अब पहाडी जिल्लाहरू, पहाड तराई मधेस सबैले भए चाहिँ तिनटै किसिमको चाहिँ हाम्रो बसोबास भएको क्षेत्र भएको हुनाले त्यहाँबाट उत्पादन भएका किसानहरूले उत्पादन गरेको चाहिँ जुन दुध हुन्छ त्यो दुधलाई चाहिँ व्यवस्थित गर्नलाई, त्यसलाई बजारीकरण गर्नलाई विभिन्न विभिन्न प्रोडक्टहरू बनाएर चाहिँ उपभोक्ता सहरका उपभोक्ताहरूमाझ पुर्याउने उद्देश्य राखेर र किसानहरूको माझमा चाहिँ नि सहरको पैसा चाहिँ गाउँमा पुर्याउने एउटा माध्यमको रूपमा दुग्ध विकास संस्थान खडा भएको हो।
हजुर।
त्यसैले यसले जुन उद्देश्यले खडा भयो त्यो उद्देश्य अनुसार चाहिँ काम गरिरहेको छ, अब किसानहरू माझ पुगिरहेको छ र उपभोक्ताहरूलाई चाहिँ आफ्नो चोइस अनुसारका चाहिँ विविध प्रोडक्टहरूको डाइभर्सिफिकेसन गरेर विविध प्रोडक्टहरू बनाएर मार्केटिङ गरिरहेको छ अहिले पनि।
काम अगाडि बढिरहेछ सर। अब किसानले उत्पादन गरेको कुरा चाहिँ किसान धुलो मैलो भएर किसानले उत्पादन गर्छ, मागे जति भने जति पैसा किसानले पाउँदैन, बजारमा छ्यापछ्याप्ती महँगो दुध किन्न बाध्य, दुधबाट बनेका चिजहरू किन्न उपभोक्ताहरू एकदमै ठगिएका पनि छन्।
हजुर।
यो किसानलाई यति तलसम्म राख्ने यो नीति चाहिँ कसले बनाउँछ? किसानले भने जस्तो रकम चाहिँ किन पाउँदैन सर?
अब यसमा दुग्ध विकास संस्थान भनेको एउटा सरकारी निकाय र यसको आफ्नै चाहिँ यो स्वतन्त्र छैन, नेपाल सरकारको गाइडलाइन अनुसारले चल्नुपर्ने हुन्छ यसले।
हजुर।
त्यसैले हाम्रो मूल्य निर्धारण गर्ने किसान, इन्डिभिजुअल किसानको दुध चाहिँ नि दुग्ध विकास संस्थानले किन्दैन। हाम्रो दुध किन्ने परिपाटी कस्तो छ भने किसानले सहकारी संस्थामा दिन्छ अथवा चाहिँ कुनै व्यक्तिले चाहिँ ठुलो लगानी गरेर फर्म खोलेको हुन्छ, त्यो फर्ममा चाहिँ नि बाट उत्पादन भएको चाहिँ फर्म तथा सहकारी संस्थाहरू, दुग्ध उत्पादक सहकारी संस्था मार्फत चाहिँ दुग्ध विकास संस्थानले चाहिँ दुध खरिद गर्छ। इन्डिभिजुअल एक एकजना किसानको दुध चाहिँ यसले खरिद गर्दैन।
यो मूल्य निर्धारण समितिमा चाहिँ को को हुन्छन् त?
अब यो मूल्य निर्धारण गर्ने भनेको चाहिँ नेपाल सरकारले नै गर्ने हो।
मन्त्रालय?
यसमा चाहिँ डिडिसी पनि हुन्छ, राष्ट्रिय दुग्ध विकास बोर्ड हुन्छ, सम्बन्धित मन्त्रालय हुन्छ, अर्थ मन्त्रालय हुन्छ, यी सबै जोडिएका हुन्छन्।
हजुर।
अब यो हजुर किसानको हुन्छ, किसानको प्रतिनिधि हुन्छन्।
किसान चाहिँ हुन्छन् हुँदैनन् सर यसमा? किसान समेटिएको हुन्छ हुँदैन?
अब प्राइभेट एसोसिएसनहरू छन्, प्राइभेट डेरीहरूका पनि हुन्छन्, नेपाल सरकारका प्रतिनिधिहरू हुन्छन्। यसमा चाहिँ समग्र रूपमा एउटा छलफल गरेर नै त्यो मूल्य निर्धारण हुन्छ। अन्तमा मूल्य निर्धारण गर्दाखेरि चाहिँ मेन रोल भनेको चाहिँ नेपाल सरकारले नै तोक्ने हो। उहाँहरूले नेपाल सरकारले के गर्छ भने चाहिँ खरिद र बिक्री दुइटै मूल्य। पहिला विगतमा चाहिँ खरिद मूल्य मात्रै तोक्ने गरेको थियो, बिक्रीको चाहिँ हाम्रो आफ्नो आवश्यकता, हाम्रो दूरीको हिसाब हेरेर पहाडी जिल्लाहरूमा धेरै टाढा टाढासम्म हामीले ल्याउनु पर्ने हुन्छ, त्यसैले आफ्नो लागत कस्ट कति लाग्छ त्यो हिसाबले चाहिँ नि तोक्ने गरेको थियो। अब अहिले चाहिँ त्यो सबै नेपाल अधिराज्यभरि दुधको मूल्य, खरिद मूल्य एउटै छ र बिक्री मूल्य पनि एउटै राखिएको छ।
यति थोरै बढे जस्तो हुन्छ किसानलाई चाहिँ, किसानलाई दाना पुग्दैन, औषधि उपचार गर्न पुग्दैन भनेर किसानहरू रोइलो गरेको नि सुनिन्छ।
हजुर
सधैँभरि किसानले चाहिँ दाना पानी खुवाएर दुध कति धेरै फ्याट अनुसारको दुध बढाउन पाए आफूलाई नै हुन्छ भनेर छोराछोरी पढाउने, गर्जो टार्ने माध्यम गाउँघरतिर यही बनेको छ।
हजुर हजुर हजुर।
यति धेरै थोरै बढेको देखिन्छ किसानलाई चाहिँ, तर बिचमा उपभोक्ताले बेच्दा त्यो सहकारी मार्फत ल्याउँदा चाहिँ किन धेरै मूल्य राखिन्छ किसानलाई?
यस्तो हुन्छ, यसमा चाहिँ हामीले प्रत्येक पटक मूल्य बढाउँदाखेरिमा चाहिँ किसानलाई नै बढी पाउने गरी नै गर्छौँ। अब यो हजुरले गरेको क्वेसनमा चाहिँ हामीले करिब करिब अहिलेसम्म गरेको हामीले जसरी मूल्य चाहिँ गर्दाखेरि हामीलाई त उपभोक्तालाई पनि हेर्नु छ, उपभोक्ताले पनि बढी महँगोमा चाहिँ उपभोक्ता पनि हाम्रै नेपालभरिकै जनताहरू हुन्, त्यसै उहाँहरूको पाटोलाई पनि हेर्नुपर्ने हुन्छ। किसानले मेहनत गरेको पनि फल पाउनुपर्छ। यसो गर्दाखेरि हामी करिब करिब 70% चाहिँ नि किसानलाई नै दिन्छौँ। त्यो जति मूल्य हामीले बढाउँदाखेरिमा 70% जस्तो चाहिँ किसानलाई, 70-72% जस्तो किसानलाई, बाँकी रहेको चाहिँ 28-30% भित्र चाहिँ नि हाम्रो आफ्नो व्यवस्थापन, भन्नाले अब उपभोक्तासम्म पुर्याउनु पर्यो, उपभोक्तालाई पनि धेरै महँगोमा पार्नु भएन। अनि त्यसपछि हामीले नेपाल अधिराज्यभरि समेट्नुपर्छ। हामी नेपाल सरकारको भएको हुनाले टाढाको दुध चाहिँ हामी लिँदैनौँ भन्न पाउँदैनौँ। अब त्यसो हुँदाखेरिमा हामी टाढा टाढा दूर दराजसम्म जानुपर्छ र दूर दराजसम्म जाँदाखेरिमा हाम्रो ढुवानी कस्ट चाहिँ नि धेरै लाग्छ। अब हामी कहाँ यहाँ काठमाडौँमा कहिलेकाहीँ त आइपुग्दाखेरि 2 दिन 3 दिन लाग्न सक्छ त्यो दुधहरू। हाम्रा त्यसमा प्रयोग दुधमा प्रयोग हुने चाहिँ ढुवानीका साधनहरू पनि त्यस्तै टाइपको चाहिँ महँगा हुन्छन्, किनभने त्यो चाहिँ थर्मस टाइपका हुनुपऱ्यो। त्यो त्यहाँ टेम्परेचर जति राख्यो त्यो टेम्परेचर चाहिँ बिचमा फेरि यहाँ आइपुग्नु पऱ्यो, चाहिँ धेरै बढ्नु भएन।
मा आइपुग्नु पर्यो यहाँ। हो।
त्यस्तो चिजहरू प्रयोग गर्दा ट्याङ्करहरू चाहिँ इन्सुलेटेड ट्याङ्करहरू प्रयोग गर्नुपर्ने हुन्छ, रेफ्रिजरेटेड भ्यानहरू प्रयोग गर्नुपर्ने हुन्छ, जुन कि खरिद गर्दैखेरि महँगा पर्छन्। र ढुवानीको हिसाबले टाढादेखि आउँदाखेरि हाम्रा चाहिँ सबै कुराहरू चाहिँ नि अलिकति प्राइभेटले जस्तो नजिकैको दुध उठाउने, नजिकैको प्रयोग गरेर चाहिँ बजारमा लगेको जस्तो हुँदैन। उहाँ प्राइभेटलेहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरू नजिकको मात्रै लिन्छु भन्दा उहाँ पाउनुहुन्छ, सुख पाउनुहुन्छ, किनभने उहाँको निजी लगानी हो। तर हामी सक्दैनौँ, हामीलाई स्रोत साधन, हाम्रा चाहिँ स्रोत साधनहरू नेपाल सरकारको भएको हुनाले हामीले दुध दराजसम्म जानै पर्छ। हामीलाई नजिकको दुध कलेक्सन।
कहिलेकाहीँ अनि डिडिसीले दुधै लिँदैन भन्ने समाचार नि सुनिन्छ नि, किन त्यो चाहिँ के भएको हो यो?
अब यो कुरो डिडिसीले दुध नलिने चाहिँ होइन, यो सत्यता छैन। कहिलेकाहीँ चाहिँ कुनै कुनै वर्ष चाहिँ के हुँदो रहेछ भने दुई तिन वर्षको नेपालको कन्टेस्टमा हेर्दाखेरि 2-3 वर्षमा चाहिँ दुधको अति एउटा चाहिँ भोल्युम के भन्छ यो वृद्धि, कलेक्सन चाहिँ उत्पादनै वृद्धि भएको पाइन्छ 2-3 वर्षको रेन्जमा। अनि फेरि 1-2 वर्ष त्यो चाहिँ मान्छेले घट्ने, त्यो उत्पादनै घटेको जस्तो देखिन्छ।
घट्छ?
यो कारण चाहिँ के छ भन्दाखेरि किसानले मेहनत गर्छ, उत्पादन गर्छ, उत्पादन गरिसकेपछि उसले भनेको जसरी चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो देशमा मिल्क होल्डे, विगतमा चाहिँ मिल्क होल्डे पनि हुने गरेको थियो। त्यो मिल्क होल्डे हुँदाखेरिमा चाहिँ अब गाईले भैँसीले त मिल्क होल्डे त उसलाई त के मतलब हो, उसलाई त दिनौँ दाना दिनै पर्ने हुन्छ, दिनौँ उसले दुध दिने नै हो, उसको थुनमा चाहिँ मौजात राख्न त सक्दैन। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ किसानहरूले कतै पनि नबिक्ने भएपछि के गर्ने त, ठुलो भोल्युम खाएर घरमा खर्च गरेर पनि सक्नु नसक्ने भइसकेपछि त त्यस्तो अवस्थामा चाहिँ नासिने पनि गर्थ्यो, विगतमा त्यस्तो थियो, मिल्क होल्डे हुन्थ्यो।
हजुर।
तर अहिले त्यो मिल्क होल्डेको अवस्था चाहिँ छैन। हामीले त्यस्तो मिल्क होल्डे नदिनको लागि अहिले हामीले प्रविधिको पनि विकास गर्दै हामीले त्यो हाम्रो दुईवटा सिजन हुन्छ, फ्लस सिजन र लिन सिजन भन्ने हुन्छ। फ्लस सिजन र लिन सिजन।
प्लस सिजन र ए हजुर,
यो फ्लस सिजन भनेको चाहिँ के छ भन्दाखेरि दुध धेरै हुने समय हो। यो दुध धेरै हुने समय भनेको हामी विशेष गरी कार्तिकबाट चैतसम्मलाई मान्दछौँ, बढी हुने सिजन।
दुध बढी हुने।
र अब यो वैशाखदेखि हाम्रो असोजसम्मको समयको लिन सिजन हो, जुन चाहिँ हाम्रो उत्पादन नै किसानहरूबाट आउने उत्पादन नै कम हुन्छ। अनि यो दुइटैलाई ब्यालेन्स गर्नु पर्यो हामीले। त्यो दुइटैलाई ब्यालेन्स गर्दाखेरि कुरो के हुन्छ भने फ्लस सिजनमा धेरै दुध भएपछि मार्केटको माग, अब बजारको मागलाई चाहिँ त निश्चित हुन्छ, त्यो धेरै हामी उतार चढाव हुँदैन, होइन।
एउटै रेसियोमा आइरहेछ दुध अहिले पनि डिडिसीमा?
दुध चाहिँ हाम्रो आवश्यकता।
कति कति जति दिनमा खपत कति हुन्छ सर अहिले?
अब यो मैले अघि मैले हजुरलाई भने नि सिजन अनुसार आउँछ दुध भने नि।
हो हो,
अब मैले फ्लस सिजनको कुरा गरेँ। फ्लस सिजनमा हाम्रो अहिले डिडिसीमा चाहिँ 1.5 लाख लिटरसम्म प्रतिदिन दुध आउँछ भने लिन सिजनमा हामी चाहिँ 50-60 हजार लिटर मात्रै आउँछ।
दुध आउँछ।
तर हाम्रो डिमान्ड चाहिँ नि अहिले मार्केटको डिमान्ड चाहिँ हामीले सप्लाई गरिरहेको भनौँ न करिब करिब 1 लाख लिटरको छ। अब भनेपछि अब त्यो 1.5 लाख आउँदाखेरि 1 लाखको मार्केट छ, 50,000 त हामीले व्यवस्थापन गर्नु पर्यो नि। दुध भनेको एकदम सेन्सिबल चिज, यो कच्चा पदार्थ ज्यादै कच्चा चिज हो।
हो हो।
यसलाई सर्टेन समयभित्र 2-4 घन्टाभित्र यसको व्यवस्थापन गर्न सकिएन भने अब त्यसको त ब्याज त होइन, साउनी फुत्किने चाहिँ हुन्छ, यसको चाहिँ नि यसको घाटा हुने हो, किन फाट्छ नि त दुध त।
माग चाहिँ कति छ बजारमा?
अब अहिले मागअनुसार त हाम्रो साइडबाट मागअनुसार त हामीले कम गरेका छैनौँ, हामीले दिएकै छौँ।
हजुर।
तर मागभन्दा पनि अहिले बजारमा के छ भने प्रतिस्पर्धा धेरै छ।
हो
विगत वर्षहरूमा अब योभन्दा धेरै अगाडि वर्षहरू हामी 1.5-2 लाख लिटर, 1.5 लाख लिटर चाहिँ हामी मार्केटमै लान्थ्यौँ। हामी विभिन्न प्रोडक्टहरू लान्थ्यौँ, हाम्रो दुधको लिक्विड मिल्कको लगायत दुग्ध पदार्थहरू चाहिँ नि हामी 15-20वटा आइटमहरू छ हामी दुधबाट बन्ने, होइन।
हो हो हजुर।
ती पनिर, रसरी, लालमोहन, पेडा लगायत आइसक्रिम, मोही, अब दुधकै पनि विभिन्न चाहिँ ब्रान्डहरू छन्। काउ मिल्क भन्ने छ, स्ट्यान्डर्ड मिल्क भन्ने छ, होल मिल्क भन्ने छ, होइन।
हो
यस्ता प्रोडक्टहरू चाहिँ पनिरहरू छ हामी, त्यसपछि हामी चिज छ हाम्रो, चिज हाम्रो 3 किसिमको चिज हुन्छ, मोजरेला हुन्छ, कञ्चन चिज हुन्छ, याक चिज हुन्छ।
हो
हामी धेरै विविधीकरण गरेका छौँ, हामीले नगरेका होइनौँ।
हो
ती सबै गरेर पनि हाम्रो बजारको मागमा जाँदाखेरिमा चाहिँ बजारमा फेरि पनि अहिले प्राइभेट डेरीहरू चाहिँ धेरै छन्। दुध क्षेत्रमा प्राइभेट डेरीहरू धेरै भएको हुनाले प्रतिस्पर्धा गर्ने ठाउँ त फेरि बजारै हो।
बजारै हो।
बजारमा र उहाँहरूको र हाम्रो प्रतिस्पर्धा हुन्छ।
एउटै रेट कायम एउटै हुन्छ कि किन फरक फरक भइरहेछ यो दुधकोदेखि लिएर दुधका आइटमहरूमा?
अब यो चाहिँ दुग्ध विकास संस्थानको लिक्विड मिल्कको हकमा चाहिँ बजारमा
अहिले दुध डिडिसीले बेच्ने 2 आइटमका 3 आइटम दुध रेट कसरी छ सर?
हजुर अहिले हाम्रो अब हाम्रो काउ मिल्क भनौँ न, काउ मिल्क भन्यो भने काउ मिल्कको हजुरको 58 रुपियाँ कति पर्छ आधी लिटरको होइन।
आधा लिटर।
अनि अर्को छ हाम्रो चाहिँ के भन्छ यो होल मिल्क भन्ने छ 55 रुपियाँ छ।
हो
अनि अर्को चाहिँ नि चाहिँ त्यसको हामीले 53 रुपियाँ छ स्ट्यान्डर्ड मिल्क भन्ने।
हो
यसरी त्यसमा चाहिँ किन त्यस्तो भयो भनेपछि त्यसमा भए हुने दुधमा हुने चाहिँ नि फ्याट र एसएनएफको मात्राको कुरा आयो।
हो
फ्याट पर्सेन्ट र मात्रा चाहिँ एसएनएफ पर्सेन्टको मात्रा चाहिँ घटी बढी हुने कारणले नै त्यो मूल्य पनि त्यसरी नै घटी बढी भएको हो।
हो
स्ट्यान्डर्ड मिल्कमा चाहिँ 3 फ्याट हुन्छ, 8 एसएनएफ हुन्छ भने अब अर्को होल मिल्कमा चाहिँ नि 5 फ्याट हुन्छ।
हो
5 फ्याट भने चिल्लो 2% चिल्लो बढी हुने भयो।
हो।
अनि त्यसैको आधारमा अलिकति मूल्य बढी भएको हो। यसरी मूल्य निर्धारण हुन्छ। प्रोडक्टहरूको पनि त्यसै गरी हरेक प्रोडक्टहरूको आफ्नो लागत कस्ट कति लाग्छ त्यसको आधारमा हामीले चाहिँ बजारीकरण गर्छौँ।
अनि यो यति धेरै दैनिक रूपमा हुन त अब व्यवस्थापनदेखि लिएर हरेक कुरा चलाउनु पर्यो, सातै प्रदेशमा डिपो छ, तर किसानलाई चाहिँ डिडिसीले भुक्तानी नै रोकेको छ, दिँदैन, यहाँ चाहिँ बिरामी परियो, कहिलेकाहीँ नारा जुलुसै लाग्छ।
हजुर लाग्छ हो।
यो चाहिँ के कारण हो? यो दैनिक रूपमा खपत पनि भइरहेछ किसानको एकदमै धेरै, कहिलेकाहीँ सुनिन्छ अर्थ मन्त्रालयबाट सापट्टि काटेर डिडिसीले भुक्तानी गरो भन्ने यी पनि सुनिन्छ।
हजुर।
के हो सर यो चाहिँ वास्तविक कुरा चाहिँ भनिदिनु त किसानहरूले पनि बुझुन्।
अब यसमा किसान वर्गले लाई यो अनुरोध म यो गर्दै यही टिभी अन्तर्गत, माउन्टेन टिभी अन्तर्गत चाहिँ म अनुरोध गर्न चाहन्छु कि यसको ठ्याक्कै टाइममा पैसा डे टु डे दुध आएकै छ, बजारीकरण डे टु डे गएकै छ, तर पैसा किन आउँदैन 2-3 महिना, 4 महिना, 6 महिना कहिलेकाहीँ भन्ने क्वेसनमा चाहिँ मैले अघि पनि एउटा सन्दर्भ जोडेँ।
हो।
हाम्रो सिजन चाहिँ फ्लस सिजन र लिन सिजन हुन्छ। जुन फ्लस सिजन भनेको हामीले बजारमा नबिक्ने बेलामा, बजारमा खपत नहुने चिजलाई पनि व्यवस्थापन गरेर हामीले डाइभर्ट अर्को अर्को प्रोडक्ट बनाएर पाउडर र एसएमपी बनाएर त्यसलाई चाहिँ गोदाममा स्टोर गर्नुपर्ने हुन्छ। त्यो अब किसानले त के भन्छ भने दुध बेचिसकेपछि मैले आज यति लिटर बेचेँ, यति पैसा मेरो आउने भयो हिसाब गर्न थाल्छ। तर हामीले त्यो उहाँहरूले बेचेको दुधलाई चाहिँ नि क्यास बजारमा लगेर क्यास बनाउनको लागि चाहिँ नि अर्को 6 महिना लाग्न सक्छ। कारण के भन्दाखेरि बजारको डिमान्डभन्दा हाम्रो स्टोरेज, हामीले कलेक्सन चाहिँ हाम्रो बढी हुने हुनाले बजारको डिमान्ड अनुसार चाहिँ भन्दा पनि बढी हामीले कलेक्सन गरेर राख्नुपर्ने हुन्छ। त्यो गर्नुपर्ने कारण चाहिँ फेरि के हो भने सबैको दुध नपोखियोस्, मिल्क होलिडे नहोस्, सबै किसानले दुध बेच्न पाउन् भन्ने उद्देश्यले हाम्रो क्षमताभन्दा पनि बढी हामीले सङ्कलन गर्छौँ। अनि बढी सङ्कलन गरेको बजारमा चाहिँ डिमान्ड कम छ भनेपछि त अरू के गर्ने त, अरू भनेको स्टोरेजै हुने हो। त्यसलाई चाहिँ स्टोरेज दुध आफैमा दुधकै रूपमा लिक्विडकै रूपमा त स्टोरेज गर्नै सकिँदैन, धेरै दिन महिनौ दिन त गर्न सकिँदैन। त्यसैले हामी त्यसलाई के गर्छौँ, बटर र एसएमपी पाउडर बनाउँछौँ, पाउडर फर्म बनाएपछि त्यसलाई हामीले स्टोर गर्छौँ। जुन लिन सिजन आउँछ, लिन सिजनमा अब के हुन्छ भनेपछि किसानबाट आउने दुधको उत्पादन कम हुन्छ, अब बजारको माग त त्यही हुन्छ। अनि त्यो माग पुरा गर्नको लागि चाहिँ हामी के गर्ने भयो, हाम्रो स्टोरमा भएका चिजहरूलाई क्यास बनाउने, त्यतिखेर हामी क्यास बनाउँछौँ।
बजारीकरण।
जस्तो अहिले हामी अब चैत लाग्यो यो, अब यो वैशाखदेखि चाहिँ हामीहरू गोदाममा भएको एसएमपी र बटरहरूलाई चाहिँ हामी के गर्छौँ भनेपछि हाम्रो बजारको डिमान्डलाई पुरा गर्नको लागि हामी त्यसलाई प्रयोग गर्छौँ। त्यो प्रयोग गरेपछि त त्यो किन्दाखेरि हामीले कार्तिक मङ्सिरमै किनेर राखेको चिज हो, त्यो बनाएर राखेको हो। किसानले भुक्तानी पाउँदाखेरिमा उतिखेरको हिसाब गर्छन्, तर हामीले अब बल्ल त्यसलाई क्यास चाहिँ कहिलेदेखि बनाउँदैछौँ, वैशाखदेखि बनाउँछौँ भनेदेखि त अनि यो बिचमा चाहिँ उहाँहरूलाई तुरुन्तै हामीले पैसा हाम्रो त बेचेर ल्याएपछि त्यो पैसा दिने हो नि त, गाउँमा पठाउने हो नि। सहरमा उपभोक्ताले खाइसकेपछि त्यही पैसा चाहिँ नि गाउँमा फ्लो गर्ने हो, हाम्रो अर्को व्यापार त छैन।
त्यो कार्तिक मङ्सिरमा राखेको दुधको पैसा वैशाखसम्म आउँदाखेरि त्यही रेटमा पाउँछन् कि अलिक बढेर पाउँछन्? यो चाहिँ कुरा पनि रहन्छ नि त यसमा सर।
यसमा चाहिँ के छ भने यो त्यो चाहिँ हामी कहाँ आउँदाखेरि हामीलाई चाहिँ लस भयो, उहाँहरूले पाउने रेट चाहिँ उतिखेर जेमा बेच्नुभयो त्यो एउटै छ यो सिजनल।
हो, यो वैशाखमा बढ्यो भने बढेको रेटमा पाउनुहुन्न?
अब यो त्यो चाहिँ जति किन्दाखेरि जे दर रेट छ नि त उतिखेर नै त्यसको हिसाब किताब भइसकेको छ।
हो,
हामीले खालि अहिले नै क्यास फ्लो गर्न नसके मात्रै हो, उहाँहरूलाई भुक्तानी यति दिनुपर्ने भन्ने किसिमको त हामीले देखाएर राखिसकेका छौँ।
भनेपछि किसानको लगानी चाहिँ अलिक बढिरहेछ डिडिसीलाई दुध दिँदाखेरि।
किसानले चाहिँ केही पर्खिनु परेछ, डिडिसी मात्रै होइन, त्यो अब प्राइभेट डेरीहरूले पनि अब ठ्याक्कै
अन्य प्राइभेटमा अलिकति आशा कम हुन्छ, डिडिसीमा चाहिँ यो सरकारीकरण पनि छ, यसमा सरकार पनि जिम्मेवार छ भनेर किसान ढुक्क हुने ठाउँ त छ नि त त्यसमा।
हो छ, एकदम निश्चित छ। हामी कहाँ दुध दिएपछि त्यसै भएर हामी अहिलेसम्म पनि हामी सस्टेन छौँ, किनभने हामी कहाँ आइसकेपछि पैसा चाहिँ डुब्दैन। किसान अब प्राइभेट डेरीहरूले उहाँहरूको पनि अब चाहिँ अलि रेपुटेड डेरीहरूले त त्यो गर्छन् नै। अहिले त घर घरमा टुपी डेरी भनेर चाहिँ अब सामान्य तरिकाले गाईको फर्मको भर्खरकै दुध भन्दै बेच्दै पनि गरिरहेको छ गाउँ गाउँमा। अब त्यसरी नगरेर हामीले चाहिँ यो फ्याक्ट्री लगाएर जसरी सिस्टम अनुसार चाहिँ अलिकति जनचेतनाको कमी हो कि भन्ने लाग्छ मलाई चाहिँ नि यो दुध क्षेत्रमा, किनभने नत्र भने पास्चराइज गरेर प्रोसेसिङ गरेर प्याकेजिङ गरेर त्यो उपभोक्ताको चाहिँ त्यो गोठबाट ओठसम्म पुर्याउँदाखेरि किसानको चाहिँ गोठबाट उपभोक्ताको ओठसम्म पुर्याउनको लागि चाहिँ नि यो धेरै लामो चेन पार गरेर आउनुपर्ने हुन्छ।
हो, ओठसम्म।
अब र त्यसको चाहिँ गुणस्तरका कुराहरू हुन्छन्। अब त्यो सबै पार गरेर आएर ठुलो लगानी गरेर राखेका डेरीहरूको यत्रो प्रविधियुक्त गरेकाहरूलाई को दुधभन्दा अब भर्खर चाहिँ दुहेर ल्याएको भनेर टुपी बाँधेर चाहिँ त्यो केही प्रक्रिया पुरा नगरिकन पास्चराइज पनि गर्नु नपर्ने, अरू प्रक्रिया त्यसमा मापदण्ड के छ केही पनि त्यो जिम्मेवार बन्नु नपर्ने, त्यसले मार्केट हाबी भएको हुनाले चाहिँ हामीले र प्राइभेट ठुल्ठुला डेरीहरू जसले चाहिँ उद्योग खोलेर बसेका छन् उहाँहरूले जाने ठाउँ त फेरि पनि उपभोक्ता माझमै हो, त्यहाँ जान नसकेको कारणले हाम्रो बिक्री प्राइभेट लगायत हाम्रो पनि बिक्री चाहिँ उपभोक्ता माझ एग्रेसिभ रूपमा चाहिँ हामीले चाहेर पनि जान सकेका छैन। त्यो
गुणस्तर रूपमा चाहिँ प्राइभेटसँग कम्पिटिसन गर्दैछ, अलिकति प्राविधिकदेखि लिएर हरेक यो समयअनुसार परिवर्तन हुँदैछ।
डिडिसी त ब्रान्ड हो, डिडिसी त अब तपाईँको अब हामीले नै प्राइभेट ल्याएका हौँ, वास्तवमा डिडिसीले नै सिकाएको हो। प्राइभेटहरू ल्याउनेमा चाहिँ नि त्यसको चाहिँ हो डिडिसीकै एकदम निश्चित हो, निश्चित, किनभने नेपाल सरकारले विगतमा केही नहुँदाखेरि दुध क्षेत्रको व्यवस्थापन गर्न डिडिसी खोल्यो, डिडिसीको स्थापना भयो।
डिडिसीकै कर्मचारी रिटायर भएपछि
अनि यसले चाहिँ नि के छ भन्दाखेरि खुला अर्थतन्त्रको नीति नेपालमा आइसकेपछि अब संस्थान चाहिँ नि नेपाल सरकारको मातहत मात्रै किन, अरूले पनि त व्यवसाय त जसले पनि गर्न पाउनुपर्छ भन्दाखेरि यो खुला अर्थतन्त्र नीति अन्तर्गत दुध क्षेत्रमा पनि प्राइभेट क्षेत्रले पनि आफ्नो चाहिँ लगानी गरेर चाहिँ यसलाई विस्तार गरेको छ। र गुणस्तरको कुरो गर्दाखेरि हामी चाहिँ सदाबहार छौँ, गुणस्तरमा चाहिँ डिडिसी सदाबहारै छ। यसमा हाम्रा ल्याबहरू हुन्छन्, डे टु डे चेक गर्ने कुरा हुन्छ, एउटा प्यारामिटर दिएको हुन्छ, एउटा मापदण्ड चाहिँ नि बजारमा खाद्य गुणस्तर विभागको एउटा चाहिँ गुणस्तर हाम्रो निर्देशिका हुन्छ, त्यो निर्देशिकालाई हामीले पालन गर्नुपर्छ, हामी फ्री छैनौँ। अब त्यो अनुसारै जान्छ हामी।
किसानलाई अलिकति फाइदा दिन चाहिँ यो सहकारी चाहिँ बिचमा रहेको छ,
हजुर
बिचैकोले खाइदिइरहन्छ, यसैले गर्दाखेरि किसान माथि उठ्न नसकेको हो भन्ने जताततै जनगुनासो छ।
हजुर।
डिडिसीले नै जिल्ला जिल्लाको गाउँ गाउँमा एउटा डिपो राख्दाखेरि किसानहरू अलिक फाइदामा जान्थे कि भन्ने सोचाइ पनि छ नि त कुरो त।
यो विगतमा चाहिँ हामी 49 सालतिर फर्किँदाखेरि त्योभन्दा अगाडि चाहिँ हामी के छ भने गाउँ गाउँमा हजुरले भने जस्तो सङ्कलन केन्द्र भनेर राखेर क्यान क्यानमा त्यहीँदेखि नै त्यो दुधहरू सङ्कलन गरेर डिडिसीले लिने गर्थ्यो।
हो।
अनि जब 49-50 सालदेखि चाहिँ नि के छ भने अब यो इन्डिभिजुअल रूपमा चाहिँ त्यसरी गाउँ गाउँमा जानु भन्दाखेरि यो दुध क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेर दुग्ध उत्पादक सहकारी संस्थाहरू खोल्यो।
प्रजातन्त्र आयो, बहुदल आयो।
नेपाल सरकारले नै यो प्रोभिजन ल्याएको हो।
हो हो
दुग्ध उत्पादक सहकारी संस्था खोलिसकेपछि प्रत्येक टोल टोलमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा चाहिँ त्यहाँका समूह किसानहरूलाई समूह बनाएर 25 जनाको समूह बनाउने एउटा सहकारी संस्था गठन गर्ने। अनि त्यो सहकारी संस्थामा चाहिँ नि एउटा त के भयो भने हामीले यहाँ केन्द्रबाट ह्यान्डल गर्नुभन्दा आफ्नै वरिपरिका किसानहरू मिलेर उनीहरूको आफ्नै स्वामित्वमा चाहिँ नि एउटा त विश्वास हुने भयो, आफ्नै समूहका मान्छेहरूले काम पाए, रोजगारी पाए भन्ने भयो।
हो
अर्को त अब उनीहरूले के छ भने आफ्नै गाउँको मान्छे कोही त्यहाँ छ भनेदेखि चिनी जानेकै भयो नि त, यसले त पैसा खाएर हिँड्दैन। अब काठमाडौँको मान्छे गएर त्यहाँ क्यान थापेर बस्यो भने त आज आएर भोलि आएन, एक महिना बसेर त्यसपछि आएन भने के गर्ने भन्ने हुन्थ्यो होला।
भन्ने भयो।
आफ्नै गाउँको मान्छेले त त्यहाँ बसिया छ भने त विश्वास हुने। त्यसरी चाहिँ नि त्यो प्रक्रिया थियो पहिला चाहिँ 49 भन्दा अगाडि। र 49 पछि चाहिँ यो सहकारी संस्थाहरू गठन गर्ने कन्सेप्ट पनि नेपाल सरकारले लिएर व्यवस्थित यो दुध क्षेत्रलाई व्यवस्थित गर्नको लागि त्यो ल्याइसकेपछि यो सहकारी संस्थाहरूको चाहिँ विकास भएको हो। र सहकारी संस्थामा पनि त्यहीँको स्थानीय मान्छेहरूकै हुने हो, त्यहाँको नेतृत्व उहाँहरूले लिने हो। हामी यहाँ हामीसँग सरोकार, दुग्ध विकास संस्थानसँग सरोकार हुँदैन, त्यो उहाँहरूकै गाउँघरकै समूहबाटै बनाउने हो र उहाँहरूको निगरानी झन् पुग्ने हुन्छ। र
त्यसलाई चाहिँ भुक्तानी कसरी गरिन्छ सर? कति कति समयमा?
त्यसले गर्ने भुक्तानी त डिडिसीले दिएपछि गर्ने हो। जस्तो डिडिसीको हकमा कुरा गरेपछि यसो छ, हाम्रो विगतको प्र्याक्टिस चाहिँ हो भनेदेखि ज्यादै राम्रो थियो।
3 महिना अवधि के हो यसको?
हामी के गर्थ्यौँ भने प्रत्येक एकदेखि एक महिनाको 1 गतेबाटदेखि 15 गतेसम्मको दुध त्यही महिनाको 22 देखि 25 गतेभित्र चाहिँ हामी पेमेन्ट दिन्थ्यौँ। विगतको कुरा गर्दैछु म। अनि त्यो अर्को 16देखि 30 गतेसम्मको दुध अर्को महिनाको 7 गते 8 गतेभित्र हामी पेमेन्ट दिइसक्थ्यौँ।
पहिला हो।
त्यो हाम्रो ट्रेन्ड हो। अहिले पनि हाम्रो भुक्तानीको ट्रेन्ड त्यस्तै हो, तर दुई पेमेन्ट हामी प्रत्येक महिना चाहिँ नि महिनाको दुई पटक चाहिँ हाम्रो पेमेन्ट गर्ने चलन हो। 15-15 दिनको पेमेन्ट गर्ने। 1 देखि 15 को हामी कलेक्सन गरेर ल्याउँछौँ। हाम्रो डाटा साटा अब सबै चाहिँ हिसाब किताब राख्दाखेरि एक हप्ता त्यसपछि हामीले पैसा दिनुपर्ने हो, तर हामीले दिन सकेका छैनौँ। कारण के हो भने केही महिना चाहिँ हामी ओभरल्यापमा छौँ। कारण चाहिँ अहिले पनि हामी चाहिँ अहिले हामी हजुरको अहिले मैले बोलिरहँदाखेरि हामी मङ्सिरको करिब करिबसम्म हामीले भुक्तानी दिइसक्यौँ किसानलाई।
अहिले पनि हुनुहुन्छ? अहिले कति रकम जति किसानको बाँकी होला?
भनेपछि अब पुस माघ फागुन मरिसक्यो भनेपछि 3 महिनाको त अझै पनि ड्यु छ।
हो हो
अब यो हुनुको कारण चाहिँ मैले अघि नै भने फ्लस सिजनमा बढी दुध लिएर हामीले स्टोर गर्नु परेको कारण हो।
कारणले
त्यसलाई अब हामी के हो भने वैशाखबाट क्यास बनाउँछौँ, बजारमा बढी लान्छौँ, किन किसानबाट कम लिन्छौँ, त्यतिखेर किसानसँग दुधै हुँदैन। अनि किसानबाट नभएपछि त मार्केटमा त चाहियो नि, उपभोक्ताले त खोजेकै छन्। अनि त्यो चाहिँ हामी अब स्टोरबाट चाहिँ हाम्रो मौजातबाट खर्च गरिसकेपछि अब यो ड्यु चाहिँ घटेर अब फेरि जिरो भएर हामी आफ्नै स्थितिमा आउँछौँ।
घाटा लाग्ने स्थिति चाहिँ कतिको छ सर यो?
अब यो दुध क्षेत्रको हजुरको के छ भने घाटा नाफा भनेको यसको ट्रेन्ड चाहिँ अलिकति लामै छ दुधको ट्रेन्ड। मैले अघि नै भने अब गोठदेखि ओठसम्म पुर्याउँदाखेरि त्यो किसानले त्यो गाई भैँसीको गोबर घाँस ती सबै कुरा कलेक्सनदेखि कुन घरदेखि त्यहाँ कहाँ कति टाढा छ आफ्नो केन्द्र त्यहाँसम्म पुर्याऊ होइन।
हो
अनि त्यसपछि क्वालिटी कस्तो आउँछ त्यहाँको सहकारीले चेक जाँच गर्दाखेरिमा आफूले कस्तो खुवाएको छ फेरि अब त्यसको क्वालिटी चाहिँ फेरि केमा निर्भर गर्ने भयो भने गाई भैँसीलाई खुवाउने उसको फिडिङ, यो फिडिङमा भर पर्ने कुरा हो। उसले कतिको पोसिलो चिजहरू खुवाएको छ, दाना कतिको खुवाएको छ, त्यसपछि नि उसले त्यसको आउटपुट आउने हो नि। अब त्योसँग जोडिँदै आउँदाखेरिमा चाहिँ हजुरको चाहिँ त्यो क्वालिटी जस्तो आउँछ त्यो अनुसारको उसले मूल्य पाउने भयो। अब त्यो घरको यसो छ घाटा चाहिँ भन्ने कुरा कस्तो छ भने यो ठुलो भोल्युममा काम गर्ने संस्था भयो, सानो भोल्युममा काम गर्दैन।
जिडिसीलाई घाटा चाहिँ लाग्दैन होला?
यो ठुलो भोल्युममा काम गर्दा र हामीले टाढा टाढाको दुधहरू चाहिँ ल्याउनु पर्दाखेरि चाहिँ हामीलाई ढुवानी कस्टमा चाहिँ हामीलाई घाटा हुन्छ।
घाटा छ। अब अहिले तेल डिजेलको भाउ बढेको बेला अहिले पनि घाटा अलिक बढी घाटा हुन्छ अहिले?
अब निश्चित रूपमा हो, यो यस्ता फ्युलहरूको मूल्य बढ्दाखेरिमा त अब हाम्रा त्यो दुध प्रशोधन गर्दाखेरिमा प्रयोग हुने हाम्रा मेसिनहरू, बोइलरहरू, जेनेरेटरहरू होइन, त्यो इन्धन खपत गर्ने अनि गाडी घोडाहरू चाहिँ यहाँदेखि हामी सुर्खेत गएर दुध ल्याउनुपर्छ, इलाम गएर दुध लिएर आउँदाखेरिमा चाहिँ हजुरको चाहिँ आखिर त इन्धन त चाहियो।
चाहियो,
अनि इन्धनको मूल्य वृद्धि गर्दा पनि हामीलाई असर पर्छ, यो निश्चित रूपमा पर्छ।
रेट बढाउन पाइएन।
रेट बढाउन पाइएन, किनभने त्यो सर्टेन समय चाहिँ त्यस्तो त्यो फिक्सै रहन्छ। हामीले यो इन्धनको मूल्यको उतार चढाव हुँदाखेरि हामीलाई वास्तवमै रूपमा चाहिँ यो डेरी उद्योगलाई चाहिँ नि ठुलो नोक्सानी हुन्छ एउटा। अर्को डिडिसीलाई नोक्सानी केमा पनि फेरि हुन्छ भन्दाखेरि प्राइभेटहरूले आफ्नो नजिकै सेरोफेरोमा दुध कलेक्सन गर्दाखेरि उहाँहरूले आफूलाई चाहिएको मात्रै ल्याउँछु म किन्दिनँ भन्दा पनि सुख पाउनुहुन्छ, किनभने उहाँको निजी लगानी हो। तर हामी नेपाल सरकारको स्वामित्वमा रहेको हुनाले हामीले टाढा टाढा जान्न, हामी सुर्खेतको दुध लिएर आएर यहाँ चाहिँ नि काठमाडौँमा किन खुवाउनु पर्यो भन्न पाउँदैनौँ, किनभने त्यहाँका पनि जनता हुन्, त्यो क्षेत्रको पनि किसानहरूलाई चाहिँ हेर्नुपर्छ, नत्र त्यो क्षेत्रका किसान चाहिँ कहाँ जाने त, उनीहरूले पाउने सुविधा नभए त्यहाँ पनि त किसानहरू छन् भन्ने हुन्छ। त्यसो भएर हामीले बाध्य भएर हाम्रो ढुवानी कस्ट जति लागे पनि हामी जानै पर्छ, हामी टाढासम्म जानै पर्छ।
ल्याउनु पर्यो। अब
त्यसो गर्दा हामीलाई चाहिँ नोक्सान हुन्छ।
डिडिसीले गाउँ गाउँबाट दुध ल्याउँछ। अहिले अब धेरै जसो वैदेशिक रोजगारमा युवाहरू जति त्यतै आकर्षित छन्।
हजुर
गाउँठाउँमा रुखो घाँस झार्ने मान्छे छैन।
हजुर
त्यो हिसाबले एउटा उद्योग हो यो पनि।
हजुर।
डिडिसीले केन्द्रमा बसेर प्रदेशमा, स्थानीय निकायमा युवा स्वरोजगार, यही दुग्ध विकासतिर युवाहरूलाई आकर्षित गर्ने योजनाहरू चाहिँ कसरी बनाउँछ?
यो चाहिँ अब यो दुध क्षेत्रमा वास्तवमै यो अब अहिले पनि हामी 1200-1500 सहकारी संस्था मार्फत चाहिँ दुध लिएका छौँ, त्यो सहकारी संस्था मार्फत लिएका छौँ। दुध क्षेत्रमा रोजगारी वास्तवमै भन्ने हो भने धेरै रोजगारी पाएकै छन्। एउटा घाँस काट्नेदेखि यदि यो दुध नबिक्ने हुने थियो भने एउटा घाँसीले घाँस काट्नेलाई त त्यो टाइम ऊ पाउँदैन, उसले रोजगारी पाउँदैन थियो होइन। अनि त्यसपछि यो दाना उद्योगहरू खोलेका छन्, यो दाना उद्योग किन चाहिन्थ्यो र त्यसले रोजगारी दिएको छ। अनि टाढा टाढादेखि दुध यहाँ ढुवानी गर्दाखेरि ढुवानी साधनहरूले चाहिँ काम पाएको छ। भनेपछि युवकहरूले पनि चाहिँ आफ्नै क्षेत्रमा आफ्नै घर गाउँमा बसेर चाहिँ उत्पादन गरेर आफ्नो खेर जाने चिज। अब प्रत्येक घरमा चाहिँ नि यो अहिले हाम्रो चाहिँ चलनको नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि गाई भैँसी चाहिँ किन पाल्ने भन्दाखेरि खालि आफ्नो भएको कि कृषि जग्गा जमिनलाई मल उसको लागि चाहिँ मल प्रयोग गर्नको लागि मात्रै पाल्ने किसिमले गर्थे। तर अहिले चाहिँ आएर के छ भन्दाखेरि यसलाई एउटा व्यावसायिक रूपमा चाहिँ दुधलाई पनि व्यावसायिक रूप बनाएर चाहिँ एउटा पाल्ने पाँचवटा पाल्ने होइन, पाँचवटा पाल्ने फर्मको रूपमा 10वटा 15वटा पाल्ने, अनि त्यो त्यसरी सङ्ख्या बढाउँदाखेरि त रोजगारी त वृद्धि भयो नि।
लगानी चाहिँ गरिदिन्छ गर्दिँदैन डिडिसीले युवाहरूलाई केही रोजगार
अब डिडिसीले ठ्याक्कै रोजगारीलाई चाहिँ
तालिम दिनेदेखि लिएर युवाहरूलाई गर्नुपर्छ। अहिले त स्थानीय निकायले पनि सुरुवात त गरेको छ, तर केन्द्रबाट अलिकति युवाहरूलाई जोस जाँगर बढाउने, स्वदेशमै रहने केही तपाईँको यो सम्बन्धीको ज्ञान सिप हासिल गर्नलाई।
हजुर हजुर। अब यो स्वरोजगार बनाउँ भन्ने किसिमको त जहिले पनि प्रयत्न भइ नै रहन्छ। आफ्नो क्षेत्रमा अब गाउँघरमा बस्ने युवाहरूले चाहिँ गाउँमै बसुन्, आफ्नो भएको चिजलाई प्रयोग गरून्, खेर गएको खेती के अरे जग्गा जमिनलाई चाहिँ उर्वर बनाउन्, आफ्नै परिवारसँग बसुन् भन्ने त चाहना हुन्छ नै। त्यो चाहना पुरा गर्ने क्रममा यो दुग्ध विकास संस्थानले पनि केही चाहिँ योगदान दिएको छ भन्छु म। किन भन्दाखेरिमा हामी बेला बेलामा कसैले अब म आफैले चाहिँ दुधबाट मेरो घरमा उत्पादन हुने दुधबाट म आफै विविधीकरण गर्छु, म बजारमा लगेर बेच्छु, त्यस्ता प्रोडक्टहरू बनाएर बेच्छु भन्यो भने हामी तालिम दिन्छौँ। जस्तो उदाहरणको लागि त्यसको लागि ठुलो लगानी गर्नु परेन नि।
हो।
अब मसँग 10 लिटर दुध छ, अब मैले मार्केट खोज्न सकेँ, कुनै होटलहरूले चाहिँ नि त्यो हजुरको चाहिँ उसँग सम्पर्क भयो भने त उसले पनिर बनाएर बेच्न सक्ने भयो। पनिरको लागि ठुलो कुनै ठुलो चाहिँ नि त्यो टेक्निकल ऊ केही पनि चाहिएन, प्रविधि चाहिएन, घरमै उसले गर्न सक्ने भयो। चिज बनाउन सक्ने किसिमका कुराहरू भए, अरू चाहिँ मही बनाएर बेच्न सक्ने, दही बनाएर बेच्न सक्ने, यी सामान्य कुराहरू त्यसको प्रविधि के हो त भनेर हामी बेला बेलामा तालिम दिन्छौँ।
तालिम त दिनुहुन्छ सर,
गर्छौँ। हजुर
यो युवाहरूमा जोस नभएको कि किसानमा त्यो उपभोक्तामा त खानेकुरा बिहानदेखि बेलुका, बालकदेखि वृद्धसम्म, गोठदेखि ओठसम्म यो प्रयोग त हुने भयो।
हजुर हजुर हजुर
कहिलेकाहीँ दुध बाटामा फाल्ने देखेका छौँ नि हामीले, क्यानका क्यान दुधहरू बाटामा फाल्ने।
हजुर हजुर।
अनि यो चाहिँ के कारणले हो? दुध डिडिसीसँग वा सरकारसँग रिसले त यति साह्रो त गर्नु नपर्ने हो खानेकुराहरू।
अब यो चाहिँ कहिलेकाहीँ चाहिँ हजुरले भनेको त्यो चाहिँ एउटा चाहिँ आफ्नो आक्रोश छ नि, उत्पादन गरेको बजार सहजीकरण आफूसँग भएको चिज सहज रूपमा बजारमा बिक्री वितरण गर्न आफ्नो पहुँच छैन। त्यो पहुँच भएको संस्थाले चाहिँ नि विशेष निगरानी नगरिदिँदाखेरि त्यसले चाहिँ नि अवेर चाहिँ उसले गर्दा गर्दै पनि आफूले आफूबाट नहुने कामहरू अर्काले गरिदिनु पर्ने बाध्यात्मक परिस्थितिमा जिम्मेवारी नलिँदाखेरिमा कहिलेकाहीँ त्यो समस्या आउँछ। त्यो आउने भनेको फेरि पनि के भने मैले अघि नै भनिसकिहालेँ, हाम्रा राख्ने यो दुध भनेको जहाँ जसरी पनि राख्न सकिने चिजै होइन। त्यो हजुरहरूलाई पनि थाहा छ, सबै आम उपभोक्तालाई थाहा छ, किसानलाई पनि थाहा छ।
अब त गर्मीमा एक रात नतताइराखो, तताएर पनि एक रातमा बिग्रिहाल्छ।
हो होइन, यसको सर्टेन एउटा प्रक्रिया छ, प्रोसेस छ।
हो हो हो
त्यो प्रक्रिया र प्रोसेस चाहिँ नि कन्टिन्युस केही समयभित्र पुरा गरेन भने त्यसको त्यो बचाउन सकिँदैन। अब त्यो चाहिँ मैले अघि के भने उत्पादन गर्दाखेरि 10 लिटर उत्पादन गर्यो, घरकोमा खाँदाखेरि 2 लिटर खर्च हुन्छ, 8 लिटर दुध त उसले कहाँ लानु, काहीँ न काहीँ त लानु पऱ्यो। मार्केटमा होटलमा लगेको किन्दैनन्, अब चाहिँ प्राइभेटले लिँदैन, डिडिसीमा गयो मेरो ट्याङ्की भरिएको छ राख्ने ठाउँ छैन भनिदिन्छ।
हो भनिदिन्छ।
अनि उसलाई के आक्रोश आउँछ भनेदेखि त्यो दुःखको चेन त उसले सम्झिन्छ नि। अब त्यो चाहिँ गाई भैँसी केही गर्दा पनि हामीले चाहिँ जसो गर्दाखेरि पनि हाम्रो बारेमा सोचिएन भन्ने उसलाई त्यो फिलिङ, गिल्टी फिलिङ हुन्छ।
केही गर्दा नि भएन। हो,
त्यतिखेर चाहिँ त्यो आक्रोश पोखेर राज्यले पनि सुनोस् भनेर उसले चाहिँ मिडियाबाजी गरेर चाहिँ त्यो दुध चाहिँ पोखेको दबाबमूलक रूपमा चाहिँ नि त्यो विशेष यसमा चाहिँ चासो लियोस् भन्ने चाहिँ एउटा दबाब हो।
राज्यलाई अलिक दबाबमूलक कार्यक्रम।
अब त्यसरी अहिलेका दिनहरूमा यो विगत 2 वर्षदेखि चाहिँ यता चाहिँ त्यसरी दुध पोखिनुपर्ने, किसानको दुध बाटैमा जानुपर्ने अवस्था चाहिँ छैन। त्यो कारण भनेको चाहिँ के हो भने अहिले एक त डेरीहरूको सङ्ख्या चाहिँ प्रत्येक प्रदेश प्रदेशमा पनि निजी लगानीमा पनि ठुलो ठुला लगानीहरूमा पनि डेरीहरू खोलेका छन्। त्यहाँ त्यसपछि अर्को चाहिँ नि दुग्ध विकास संस्थानले पनि प्रत्येक प्रदेशमा आफ्नो चाहिँ नि कारखानाहरू छन्, यसको हरेक उसमा चाहिँ कारखानाहरू छन्। र हाम्रो चाहिँ के छ भने विराटनगरमा हाम्रो पाउडर कारखानै छ, आफ्नो निजी पाउडर कारखाना पनि छ। त्यो राख्नुको उद्देश्य भनेको चाहिँ नि हामीले फ्लस सिजनमा उत्पादन के अरे किसानबाट चाहिँ त्यो दुधलाई फाल्नु नपरोस्, त्यसबाट ल्याएर त्यसमा पाउडर बनाएर राख्नको लागि हामीले त्यो उद्देश्यले चाहिँ नि कारखानासहित पाउडर कारखानासहित खोलेका छौँ। त्यसैले हरेक प्रदेशमा हाम्रा स्थानीय स्तरमा बिक्री जे जति हुन्छ हुन्छ, बढी भएको दुध हामी काठमाडौँ ल्याउँछौँ। काठमाडौँको उपभोक्तालाई पनि पुग्यो, हाम्रो डिमान्ड उपभोक्ताको डिमान्ड अनुसार गयो भनेपछि बढी भएको, त्यसबाट पनि बढी भएको दुध चाहिँ हामी पाउडर र एसएमपी भएको।
यो पाउडरको कुरा गर्नुभयो, पाउडर चाहिँ इन्डियाको पाउडर बढी प्रयोग गरेका छन् निजी डेरीहरूले। यो दुग्ध विकास संस्थानको लोगो भएको पाउडर त्यति प्रयोग गरेको पाइँदैन, यो कारण के?
हजुर,
अलिक महँगो नि छ नि यसमा भन्छन्,
अब यो यस क्वेसनको लागि धन्यवाद छ। यसमा चाहिँ विशेष गरी हामी पाउडर उत्पादन गरेर बेच्ने उद्देश्यले हामी उत्पादन गरेका छैनौँ।
आफैलाई मात्रै हो यो।
हामी आफैलाई हामीले सिजन अहिले भने हाम्रो सिजन मिलाउनु पर्ने हुन्छ। फ्लसमा किसानबाट पनि 1 लिटर पनि दुध फालिनु नपरोस्, लिनमा उपभोक्ताले माग अनुसारको पनि उपभोक्ताले पाउन्, त्यो सबै प्रोडक्टहरूको पाउन्, त्यसको चाहिँ उपभोग गर्न पाउन्। हाम्रो त दुध भनेर दुधको लिक्विड मात्रै छैन नि त, लिक्विडका ब्रान्ड बाहेक अरू ठोस पदार्थका हाम्रा छन् नि त। अब चाहिँ मैले अघि नै भने पनिर छ, हाम्रो चाहिँ चिजहरू छ, विभिन्न आइटमको चिजहरू छ, दहीहरू छ, अरू आइटम पनि छ। त्यसो गर्दाखेरिमा ती चिजको अभाव नहोस् भनेर नै हामीले चाहिँ सिजनल्ली फ्लसमा स्टोरेज गरेर राख्ने, लिनमा त्यसलाई चाहिँ प्रयोग गर्ने र हाम्रो आफ्नो आवश्यकता चाहिँ किन्नु नपरोस्, सकेसम्म चाहिँ हामीले अरूसँग विदेशबाट किन्नु नपरोस् भन्ने उद्देश्यले हामी राख्छौँ।
प्रयोग गर्ने भन्ने हो। तर उत्पादन भएका ती परिकारहरू पनि बजारमा गएनन् भने त्यो पाउडर दुध अभाव छ भनेर बेच्न मिल्दैन?
हामीसँग बढी ओभर स्टक हुँदाको हकमा त हामी गर्छौँ। हाम्रो एउटा प्रक्रिया छ, हाम्रो एउटा खरिद मूल्य बिक्री मूल्यको अब हाम्रो एउटा चाहिँ लागत अनुमानको आधारमा हामीले त्यसलाई चाहिँ कति खरिद गर्दा हाम्रो कति पर्यो, त्यो लागत चाहिँ अब बिक्री यति कतिमा गर्ने भन्ने हाम्रो आफ्नै त्यो चाहिँ हामी क्यालकुलेसन गरेर हामी गर्छौँ। तर त्यो भनेको हाम्रो नगण्य नै हुन्छ, धेरै ठुलो परिमाणमा जाँदैन। किनभने हजुरको जति धेरै हामीले फ्लस सिजनमा दुध कलेक्सन गरेर राख्यो उति किसानको ड्यु चाहिँ नि धेरै हुन्छ। किनभने उहाँहरूलाई चाहिँ हाम्रो बजारमा खपत हुने एउटा निश्चित परिमाण हुन्छ, अनि जति बढी लियो उति चाहिँ स्टोरेज चाहिँ हाम्रो बढी हुन्छ। अब बढी स्टोरेज हुँदाखेरि फेरि के हुन्छ भने एसएमबीलाई त परेन, बटरलाई चाहिँ फेरि एक्स्ट्रा कस्ट लाग्छ हाम्रो। कारण के भने अब एक केजी बटरलाई 5-6 रुपियाँसम्म हामीले चाहिँ नि भाडा तिर्नुपर्ने हुन्छ, किन त्यो त कोल्ड चेनमा राख्नुपर्ने हुन्छ। त्यो इँटाको साइज जसरी बनाएर त्यो चाहिँ चाङे चाङ चाङे चाङ लगाएर राख्नुपर्ने हुन्छ, त्यो -25-30 डिग्री टेम्परेचरमा राख्नुपर्छ। त्यसको लागि चाहिँ कोल्ड रुम टेम्परेचर चाहियो। अनि त्यो संरचना आफैमा महँगो छ, हामीले भने जति चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिर छ त्यो। कति चाहिँ हामीले चाहिँ भाडामा लिएर राख्नु पर्दाखेरि अलिकति महँगो पर्छ।
अब बत्ती गयो भने जेनेरेटर चाहियो होइन, खर्च त देखिन्छ, अब भनिदिनलाई त सजिलो पनि छ होइन।
चलाउनु पर्यो निश्चित रूपमा, त्यसलाई त छ खर्च छ त्यसको। हो हो हो
सबैभन्दा बढी 7वटा प्रदेशमा सबैभन्दा बढी दुध उत्पादन हुने प्रदेश चाहिँ कुन?
हजुर। अब सबैभन्दा बढी उत्पादन हुने त बागमती प्रदेशै हो।
बागमती प्रदेश।
बागमती प्रदेशको पनि अब यो चितवन क्षेत्र, चितवन एरिया र यो काभ्रे क्षेत्र, यसमा चाहिँ नि बढी सबैभन्दा बढी उत्पादन हुन्छ हाम्रो अहिलेसम्मको उसमा। अब यो चाहिँ नि हाम्रो मात्रै डिडिसीको मात्रै कलेक्सन होइन कि प्राइभेटले पनि धेरैजसो दुध सङ्कलन गर्ने क्षेत्र यिनीहरू नै हुन्।
काभ्रे।
काभ्रेका विभिन्न क्षेत्रहरू र हजुरको चाहिँ नि चितवन क्षेत्र, यो क्षेत्रमा चाहिँ सबैभन्दा बढी दुध हुन्छ। अब हाम्रा 7वटा प्रदेशमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रत्येक प्रदेशमा भएका आयोजना, हाम्रा आयोजनाहरू जुन छन्, कार्यालयहरू छन्, तिनीहरूलाई चाहिँ
हजुर।
तिनीहरूलाई चाहिँ हामीले कार्यक्षेत्र तोकेको छ। जस्तो 1 नम्बर प्रदेश अब चाहिँ भनौँ न कोशी प्रदेश भयो, कोशी प्रदेश विराटनगरले हेर्छ, अब उसले इलाम भयो,
कोशी प्रदेशले हेर्छ, कोशी प्रदेशमै उत्पादन गरेर त्यहीँ बिक्री वितरण गर्ने हो नि, कि डिडिसीबाट यहीँबाट लाने हो, उहीँ बजारीकरण हो।
निश्चित हो, त्यहाँ पनि छ छ छ छ त्यहीँ छ, उतै उहीँबाट हुन्छ, उहीँबाट हुन्छ। अब कोशी प्रदेशको कुरा गरौँ, कोशी प्रदेशमा हाम्रो विराटनगर दुग्ध वितरण आयोजना छ।
हो।
उसले आफ्नो क्षेत्र चाहिँ अब कहाँ कहाँ समेट्छ भनेपछि वरिपरिका जिल्लाहरू समेट्छ, इलामको भयो, धनकुटातिर भयो, यता मोरङ भयो, सुनसरी भयो होइन। अब त्यो क्षेत्र चाहिँ उसले समेट्छ जहाँ चाहिँ सम्भावना छ, दुधको सम्भावना ग्रिडहरू छ, त्यो उसले समेट्छ र त्यसको कलेक्सन गरेर उसले विराटनगरमै सकेसम्म विराटनगरकै बजारलाई स्थानीय बजारमा मार्केटिङ हुने गरी विविधीकरण गर्छ, प्रोडक्टहरू बेच्छ, दुध लिक्विड मिल्क बेच्छ, त्यो गर्छ। यदि त्यसबाट पनि उसको मौजात रह्यो भने किसानबाट त मैले अघि नै भने किसानबाट त लिनै पर्यो, हाम्रो आवश्यकताभन्दा बढी लिनु पर्यो, हाम्रो आवश्यकता कम हुँदा हुँदै पनि हामीले चाहिँ बढी लिनु पर्यो, त्यो बाध्यतामा चाहिँ हामीलाई छ। किनभने नत्र किसानले के गर्नु पर्यो, फाल्नुपर्ने हुनसक्छ, अथवा अब बढी डिमान्ड हुँदाखेरि उसले चाहिँ नि प्राइभेटलाई चाहिँ सस्तो मूल्यमा दिन बाध्य हुनुपर्ने हुन्छ। किन हामीमा पो आउने बित्तिकै एउटा चाहिँ गभर्मेन्टको ऊ नीति नियम छ। अब प्राइभेटले त के छ भने अब तेरो चिज चाहिँ नि म यतिमा दिए लिन्छु, होइन भने मलाई आवश्यक छैन भन्यो भनेदेखि त बाध्य त कसैलाई गर्न सकिँदैन।
छैन। हो।
तर हामीलाई त्यो बाध्यतामा छ, किसानको दुध 1 लिटर पनि नपोखियोस् भन्नको लागि पनि हामीलाई चाहिएको भन्दा बढी आयो हाम्रो नेटवर्कमा ग्रिडमा भने पनि हामीले लिइदिनुपर्छ। त्यो लिँदाखेरिमा अनि त्यसपछि त्यसको के गर्नु पर्यो, पाउडर बनाउनु पर्यो र बटर बनाएर राख्नु पर्यो। दुधलाई त अर्को फर्ममा चेन्ज गर्नु पर्यो, लिक्विडको फर्मबाट त्यसलाई ठोस पदार्थको रूपमा चेन्ज गर्नु पर्यो।
हो। पऱ्यो।
त्यसलाई बिग्रनबाट जोगिनको लागि त्यो फर्ममा गरिसकेपछि त्यो त फेरि बजारमा तुरुन्तै जाँदैन। त्यसको चाहिँ अघि भने त्यसको पालो कतिखेर आउँछ, अब लिन सिजनमा आएर आउँछ र अनि त्यसलाई क्यास बल्ल भन्छ।
अब यतिखेर अब सिजन लाग्दैछ।
हजुर
अब यो दुध चाहिँ आत्मनिर्भर भयो देश, बाहिरबाट ल्याउनु पर्दैन
अब यो आत्मनिर्भर छौँ दुधमा भनेर हामीले नारामा भनेको त 4-5 वर्ष भइसक्यो, भनेकै छ, राज्यले नै भने हो त दुधमा आत्मनिर्भर छौँ भने हो।
भइसक्यो होइन?
अहिले चाहिँ चोरी निकासी बाहेक लिगल बाटोबाट चाहिँ त्यस्तो बाहिरबाट दुध र दुध पदार्थ आएको चाहिँ नि अब यो डब्लुटिओमा गएको हुनाले अब रेडिमेड बाहिरबाट रोक्न नसक्ने बजारलाई हामी बजारमा गयो भने अमुलका चिजहरू पाउँछौँ होइन। अब विभिन्न देशका चाहिँ बेबी फ्रुटहरू चाहिँ फुडहरू पनि आएका छन् दुधका। त्यस्तो बाहेक अन्य चाहिँ नि लिगल बाटोबाट एसएमपी आउने कुराहरू चाहिँ र लिक्विड मिल्कै चाहिँ चोरी निकासी भएर आउने कुरा चाहिँ अहिले चाहिँ छैन, यो चाहिँ निगरानीमा छ।
नेपाल दुधजन्य पदार्थबाट आत्मनिर्भर छ।
अब यो हिसाबले हेर्दाखेरि उत्पादन र हाम्रो मौजात स्टोरमा मौजात भएको अहिले सामानहरू हेर्दाखेरिमा वास्तवमा बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। यहीँकै किसानबाट उत्पादित दुधले नै हामी आत्मनिर्भर देखिन्छौँ। हामी यत्रा डेरीहरू प्रत्येक प्रदेशमा दुई चारवटा दुई चारवटा चाहिँ हामी लगायत अन्य प्राइभेट डेरीहरू पनि छन्। अब उहाँहरूको र हाम्रो कलेक्सनको रेन्ज बजारीकरण गर्दाखेरिमा चाहिँ नि अहिले एउटा चेतना पनि बढेको छ कि दुध तथा दुग्ध पदार्थ चाहिँ नि उपभोग चाहिँ बढी गर्दाखेरि राम्रै हुन्छ। अब यो माछा मासुभन्दा चाहिँ यसबाट पाउने त्यसको सब्सटिच्युट चाहिँ मासुजन्यबाटको सट्टा चाहिँ नि दुधजन्य पदार्थबाट पनि त्यत्तिकै टाइपका प्रोटिनहरू, भिटामिनहरू, मिनरल्सहरू पाइन्छ भन्ने किसिमले चेतना पनि बढेको छ। एउटा धार्मिक उसले पनि अब यो हरेक चिज मर्दादेखि जन्मिँदादेखि मर्दासम्म नै अब यो चाहिँ हरेक चिजमा चाहिँ नि नेपालीको
चाहिने गोरख चाहिने गोरख।
गोरस चाहिँ नि यो को रूपमा प्रयोग हुने हुनाले उपभोग त यो पक्कै पनि यसको बढेकै छ। जस अनुरूप अब अहिले हामी
कहिलेकाहीँ यो डक्टरले कोलेस्ट्रोल बढो, घिउ नखानुहोस्, दुध दही कम गरिदिनुहोस् भन्दाखेरि कहिलेकाहीँ त्यतापट्टिबाट नि असर गर्छ।
अब यो चाहिँ मान्छेको अब हाम्रा हजुर हजुर
हजुर प्राविधिक पनि भएको कारणले यसका उपयोगिता नि अलिकति भनिदिनु त।
अब विगतको हाम्रा बाबुबाजेहरूको हिस्ट्री हेर्दै आयौँ भनेदेखि हामीले पहिलेका बाबुबाजेदेखिका हिस्ट्री हेर्दाखेरि बेच्ने ठाउँ थिएन त्यतिखेर। जति उत्पादन हुन्थ्यो उहाँहरू खाएरै सक्नुहुन्थ्यो। उहाँहरूको आयु चाहिँ हुने 100 वर्ष 90 वर्ष बढी हुने, निरोगी हुने, त्यत्तिकै क्षमता हुने।
बढी निरोगी।
अनि अहिले जब चाहिँ यो चेतना नै भनौँ, अहिले चाहिँ जनचेतना चाहिँ झन् पढे लेखेको मान्छेहरू भयो, अब चाहिँ स्किल पनि मेन पावरहरू भइरहेर चाहिँ हुँदाखेरिमा उहाँहरूले प्रयोग गर्ने दुध तथा दुग्ध पदार्थमा चाहिँ नि मान्छे निरोगी हुनुको सट्टा चाहिँ नि रोग चाहिँ उब्जन्छ भनेदेखि अब यसलाई चाहिँ नि यो दुध पदार्थ खाँदा ठिक कि नखाँदा ठिक भन्ने कुरा अब कतिपय विषयहरूमा आफ्नो रोगको कारणले गर्दाखेरि केही विषयमा होला त्यो। अब मान्छेलाई आफ्नो रोग छ, रोग अनुसारको चाहिँ केही कमी गर्नु पर्ला, तर चाहिँ अधिकांश जसलाई यो इनर्जी चाहिन्छ, शारीरिक परिश्रम गर्नको लागि आफूलाई शक्ति चाहिने कुराहरू छ, त्यसको लागि त पूर्ति गर्ने एउटा माध्यम त दुध त निश्चित रूपमा दुध तथा दुग्ध पदार्थ हो नै।
दुध दही।
अनि त्यसैले उहाँहरूले भनेको कुरोमा चाहिँ कुनै कुनै आफ्नो शरीरको रोग अब यत्र जनसङ्ख्यामा 1% 2% मान्छेहरूमा त्यो हुन सक्ला त्यस्तो किसिमको रोगको कारणले होइन, नत्र अन्यथा चाहिँ दुध तथा दुग्ध पदार्थ प्रयोग गरेर चाहिँ स्वास्थ्य बिग्रिने अथवा त्यसमा असर पर्ने भन्ने कुरोमा चाहिँ सत्यता छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब कहिलेकाहीँ गाई भैँसी बिरामी हुन्छन्, दुधालु भैँसी दुधालु गाई नै बिरामी हुन्छन्, त्यो दुध नै विषादी भनौँ न, बिरामी गाईबस्तुले दिएको दुध पनि मिसावट हुन्छ, त्यसले कतिको असर गर्छ, त्यो कसरी छुट्याउने?
हजुर हजुर। अब विशेष गरी अब त्यस्तो चाहिँ गाई भैँसी जहाँको स्रोत नै खराब छ भने त्यस्तो बेला चाहिँ हामीले थाहा पाएसम्म, हाम्रो जानकारीमा आएसम्म चाहिँ त्यतिखेर चाहिँ हामीलाई नदिनुहोस् नै भन्छौँ हामी। यो हामी सर्कुलर पनि गर्छौँ।
हजुर, त्यो बिगौती दुध उपयुक्त हो कि होइन?
बिगौती दुधको चाहिँ हजुरको कुनै पनि गाई भैँसी ब्याइसकेपछि करिब करिब 10-15 दिनभन्दा अगाडिको दुध चाहिँ नि बिगौती दुध जसको चाहिँ नि आयु ज्यादै कम हुन्छ।
त्यसलाई चाहिँ नि 2 घन्टा पनि त्यहाँबाट यहाँसम्म ल्याउनलाई पनि त्यो जोखिम हुन्छ।
सकिँदैन।
त्यस्तो जोखिम भएको बेलामा चाहिँ नि एउटा त उसले मूल्य पनि पाउँदैन, किनभने त्यहाँ भए हुने चाहिँ पौष्टिक तत्त्व फ्याट एसएनएफ प्रोटिनको मात्रा पनि त्यहाँ चाहिँ कम हुन्छ, त्यतिखेर भोल्युममा धेरै हुन्छ परिमाणमा चाहिँ, तर त्यहाँ हुने पौष्टिक तत्त्वको कमी हुने हुनाले उसले पैसा पाउँदाखेरि चाहिँ के गरी पाउँछ, भोल्युमको आधारमा पाउँदैन, त्यहाँभित्र हुने पौष्टिक तत्त्वको आधारमा पैसा पाउँछ, फ्याट र एसएनएफको आधारमा पाउँछ। अनि त्यसो गर्दाखेरि ऊ आफै उत्साहित हुँदैन त्यो बेच्नको लागि, अनि उसले आफैले प्रयोग गर्छ त्यो चाहिँ।
अब हामीसँग अलिक समय पनि कम कम छ सर, धेरै कुराकानी राख्यौँ।
हजुर हजुर
कहिलेकाहीँ पैसाको लोभमा किसानले बाछालाई बाछी पाडापाडीलाई बाँधेर दुध दुने चलन छ, त्यो चाहिँ पैसाको लोभले दिने चलन छ।
हजुर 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 हजुर
विशेष गरी पाडा वा बाछालाई नखुवाउने चलन छ।
हजुर हजुर
त्यो बाछी चाहिँ पछि ब्याउँछ, पाडी ब्याउँछ भनेर त्यसलाई अलिक बढी माया गर्ने चलन छ। त्यही पनि थुन भाग लगाएर थोरै अलिकति दिने चलन छ।
हजुर।
यो चाहिँ कतिको लाभदायक हो कि यो अपराध हो कि के हो, यो किसानलाई सम्झाउनु पर्यो।
अब यो विगतमा हेर्ने हो भने चाहिँ यसरी अहिले जसरी हाइब्रिडमा गएर, अहिले हाइब्रिडमा गएर चाहिँ नि प्रजनन पनि गराउने चाहिँ अर्कै प्रविधि छ नि त।
हो हो
अब पहिला चाहिँ के छ भने आफ्नै त्यसैबाट जन्मेका पाडापाडीलाई चाहिँ गाईको चाहिँ बच्चाहरूलाई ठुलो बनाएर त्यसैबाट हुर्क्याएर अनि त्यसबाटै फेरि चाहिँ नि रिटर्न लिने किसिमको चलन थियो भने अब अहिले चाहिँ के छ भन्दाखेरि उत्पादन मात्रै बढाउने, तुरुन्तै चाहिँ आफूलाई तुरुन्तै चाहिँ बढी बेनिफिट लिनको लागि चाहिँ नि अब यो कहिले 2 वर्ष 4 वर्ष त्यसलाई खुवाएर पालेर त्यो गर्नुभन्दा त उसलाई त्यही माउलाई चाहिँ बरु 6 महिना 1 वर्षसम्म त्यो दुध लियो, त्यसपछि त्यसलाई त प्रजनन प्रक्रिया त अहिले नयाँ किसिमले चाहिँ आएको छ, त्यो गऱ्यो भने त्यसलाई किन त्यत्रो लगानी गरेर राख्ने भन्ने किसिमले चाहिँ नि त्यो नाश हुने किसिमको चाहिँ नि जेनेरेसनै यो किसिमको जेनेरेसनै डिस्ट्राय हुने किसिमको छ।
हुर्काउनु चाहियो, बेनिफिट चाहियो। यो त्यो सोचाइ छ।
त्यो वास्तवमा राम्रो चाहिँ होइन।
होइन।
त्यो पनि विभेद के गर्छन् भन्दाखेरि देखेको छु, त्यो चाहिँ विभेद के गर्छन् भन्दाखेरि अब पहाडतिर त्यस्तो भयो भने कमसेकम गोरु जोत्न काम लाग्छ भन्ने किसिमले त्यसलाई बरु चाहिँ गाईकोबाट जन्मिने बहरको चाहिँ त्यसलाई पाल्छन् होइन। अनि तराईतिर चाहिँ नि हजुरको भैँसी पालेको छ भनेदेखि चाहिँ नि अब त्यो राँगो बरु हुर्कायो भने जोत्न काम लाग्छ भन्ने हिसाबले गर्छन् होइन।
जोत्नलाई।
अब त्यो पहाडी हुर्क्याएर फेरि त्यसलाई 3 वर्षपछि कहाँ रिटर्न लिने? अब अहिले त यहाँ त्यसको थुनको, त्यसले खाने थुनको चाहिँ 1 लिटर दुध बढ्यो भने त भोलि चाहिँ 10 रुपियाँ बढी आयो भन्ने हिसाबले सोचेर त्यो चाहिँ क्षणिक अल्प ज्ञान हो, त्यो त्यसरी नाश हुनु हुँदैन भन्ने लाग्छ मलाई।
ल हस् सर, जाँदा जाँदै छोटो, हामीसँग एकदम समय कम, जाँदा जाँदै केही भन्नुपर्ने छ सरले,
हजुर। अब समग्रमा आज तपाईँहरूको स्टुडियोमा बोलाएर दुग्ध विकास संस्थान सम्बन्धी दुग्ध विकास संस्थानले गरेका गतिविधि र यसले खेलेका भूमिकाहरू, किसानसँग कसरी पुग्छ, उपभोक्तासँग के के गरिरहेको छ, अहिलेको स्थिति के छ भन्ने बारेमा यहाँहरूले चासो दिएर चाहिँ यो मलाई मौका दिनुभएकोमा माउन्टेन टिभी परिवारलाई चाहिँ लगायत मलाई चाहिँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भने अनि उपभोक्ता वर्गहरू र किसान वर्गहरूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु कि दुग्ध विकास संस्थानबाट उत्पादित सम्पूर्ण दुग्ध पदार्थहरू गुणस्तर मापदण्डभित्र छन्। जहिले पनि गुणस्तरकै आधारमा चाहिँ हामी त्यो उपभोग गर्नलाई चाहिँ दुग्ध विकास संस्थानका दुग्ध पदार्थहरू, दुध तथा दुध पदार्थहरू उपभोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
उपभोग गर्नुहोला। हस्, आइदिनु भयो सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार छ। यो मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै नमस्कार छ।
धन्यवाद। दुग्ध विकास संस्थानका प्राविधिक व्यवस्थापन विभाग प्रमुख हामीसँग नीलकण्ठ गौतम सर हुनुहुन्थ्यो। दुग्ध विकास संस्थानका बारेमा हामीले कुराकानी गऱ्यौँ। हाम्रो गाउँमा यसरी नै दुधसँग सम्बन्धित परिकारहरू स्वास्थ्यको लागि स्वास्थ्यवर्धक छन् भन्ने कुरा राखिदिनु भयो। यी कुराहरू हामी पनि गाउँठाउँ, हाम्रो गाउँघरमा दुध गाईबस्तु पालन पोषणमा युवाहरू जनशक्ति पलायन होइन, त्यही गाउँठाउँमा बसेर हामी पनि उद्योग व्यवसाय सञ्चालन गर्न सक्छौँ, गाउँलाई हराभरा बनाउन सक्छौँ। यही हो आजको निष्कर्ष। यति भन्दै आजको यो बसाइबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।